नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। पहिलो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम आज पाँचौं दिन पनि जारी छ। हालसम्म घोषित 207 स्थानीय तहको मत परिणाम सार्वजनिक हुँदा एमाले 83 स्थानमा जित हात पारेको छ। कंग्रेसले 81 स्थानमा जित हासिल गर्दै एमालेलाई पछ्याइरहेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 37 स्थानमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चा, राप्रपा र नयाँ शक्तिले समान एक एक स्थानीय तहमा विजय हासिल गरेका छन्। 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले बागलुङको बरेङ गाउँपालिकाको अध्यक्षमा विजय हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार कृष्णप्रसाद शर्माले 3034 मत ल्याएर बरेङ गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको छ। जनमोर्चाकै दिलमाया पुन 2965 मतसहित उपाध्यक्षमा विजयी हुनुभयो। मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका विद्यासुन्दर साख्य 6315 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई कंग्रेसका राजुराज जोशीले 4059 मतसहित पछ्याइरहनु भएको छ। यस्तै विवेकशीलकी रन्जु दर्शनाको 2514 रहँदा साझा पार्टीको 1904 मत रहेको छ। त्यस्तै माओवादी केन्द्रको 630 रहेको छ। यस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदका लागि मतगणना जारी रहँदा पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठको 5436 मत रहँदा राप्रपाका राजाराम श्रेष्ठको 3487 मत रहेको छ भने माओवादी केन्द्रका सुशीला पौडेलको 927 मत रहँदा साझा पार्टीका निरूपमा यादवको 1198 मत रहेको छ। यस्तै ललितपुर महानगरपालिकातर्फ मेयर पदको मतगणना जारी रहँदा नेपाली कंग्रेसका चिरीबाबु महर्जन 12,528 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने एमालेका हरिकृष्ण व्यञ्जनकार 11,145 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै माओवादी केन्द्रको 2067 मत रहँदा साझा पार्टीको 4281 मत रहेको छ। त्यस्तै ललितपुर महानगरपालिकाकै उपमेयरतर्फ मतगणना जारी रहँदा पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसकै गीता सत्यालले 6250 मत प्राप्त गर्नुभएको छ भने साझाकी शोभा साक्यको 4015 मत रहेको छ। अब लागौं चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो अपडेटतर्फ। प्रमुख पदका लागि मतगणना जारी रहँदा चितवनको भरतपुर महानगरपालिकामा एमालेकी देवी गेवालीको 9212 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रकी रेणु दाहालको 7443 मत रहेको छ। त्यस्तै उपमेयर पदका लागि मतगणना जारी रहँदा नेपाली कंग्रेसकी पार्वती शाहको 8656 मत रहेको छ भने एमालेकी दिव्या आचार्यको 7964 मत रहेको छ। अब लागौं कास्कीको पोखरा लेखनाथ महानगरपालिकातर्फ। पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख पदका लागि एमालेका मानबहादुर जीसीको 9737 मत रहँदा कंग्रेसका रामजी कुँवरको 9392 मत रहेको छ भने लेखनाथ महानगरपालिकाको उपप्रमुख पदको मतगणना जारी रहँदा एमालेकी मन्जी देवी गुरुङको 9444 मत रहेको छ भने कंग्रेसकै सरस्वती गुरुङको 8120 मत रहेको छ। पहिलो चरणको स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम आउने क्रम जारी रहेको छ। हामीले यहाँलाई अपडेट गराइरहेको छौँ। अब भने पालो भएको छ ब्रेकको। अब बाँकी प्रसङ्ग विभिन्न जिल्लाका विभिन्न जिल्लाबाट प्राप्त भएको पहिलो चरणको स्थानीय तह निर्वाचनको अन्तिम मत परिणाम हामीलाई प्राप्त भएको छ। बागलुङ नगरपालिकामा एमाले र राप्रपाको संयुक्त प्यानलबाट प्रमुखमा एमालेका जनक पौडेल विजयी भएका छन्। पौडेलले 12,331 मत प्राप्त गरेका थिए। उनका प्रत्याशी कंग्रेसका बसन्त कुमार श्रेष्ठले 10,067 मत प्राप्त गरेका छन् भने त्यसै गरी उपप्रमुखमा राष्ट्रिय जनमोर्चाका सुरेन्द्र खड्काले 11,187 मत प्राप्त गरेका थिए भने उनका प्रत्याशी कंग्रेसकी शकुन्तला शर्माले 9,431 मत प्राप्त गरेकी थिइन्। यस्तै गरी मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिकाको प्रमुख र उपप्रमुखमा कंग्रेस माओवादी केन्द्र गठबन्धनले जितेको छ। नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका लवेश्वर विष्ट र उपप्रमुखमा कंग्रेसका खड्ग गोपाली विजयी भएका छन्। पहिलो चरणको स्थानीय तहको निर्वाचनको ताजा मत परिणाम आगामी बुलेटिनमा हामी प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई तारालाई बिदा दिनुहोस्। नमस्कार,